यहाँ हेर्नुहोस् न।
यसरी सुकेर गएको छ। यो चाहिँ कुन कलर रहेछ हेर्नु न। ए सेतो।
को भिन्डो हेर्नुहोस् त फल्दैछ, मेरो फेभरेट चाहिँ। अब हेर्नुहोस्, म तपाईँलाई देखाउँछु हाम्रो आधा आधा खालके फर्सी। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न।
तल तलदेखि लागेर उस पर। यता पाता भयो, उता पाता भयो। यसरी यो चाहिँ
हेर्नुहोस् त, एउटै बेलोमा फर्सी फलेको हेर्नुहोस्।
यता माथि।
यहाँभरि हेर्नुहोस् त, उताभरि त्यो मुनि कालो र ऊ भएको त्यही हो फर्सी।
एउटा चाहिँ यस्तो छ है, फेरि कालो मात्रै।
एउटा चाहिँ ए हरियो।
अनि यो चाहिँ यसरी यो रेखामा घप्प काट्यो, भित्रको गेडा निकाली पठायो। अनि त्यहाँ चाहिँ के हाल्ने मन छ, अब किमा हाल्ने मन छ कि अर्कै राइसको पिठोहरूमा के के मलेर हालेर स्टिम गरेर खानुपर्छ, यस्तो मिठो।
यसरी फल्दैछ हाम्रो यो आधी येल्लो र आधी ग्रिन। अनि मेरो फेभरेट कोपिन्डो पनि यहाँ फल्दैछ, यही हरियो पहेँलो फर्सीकै सँगसँगै कोपिन्डो हेर्नुहोस् त फल्दैछ, मेरो फेभरेट चाहिँ कोपिन्डो।
धेरै देखेको पर फर्सी नै। उतापट्टि
यहाँनिर फर्सीको त कुरै नगरौँ, आधी आधी कति धेरै फलेको छ। आधी।
मकै कुन कलर रहेछ भाँचौँ भाँचौँ, कुन कलर रहेछ यो चाहिँ?
थाहा छैन कुन कलर मकै।
यो चाहिँ कुन कलर रहेछ हेर्नु न। ए ए।
पाकिसक्यो?
पाकिसक्यो।
मकै बारी।
यो चाहिँ दुधे मकै।
मकै। मिठो हुन्छ। वाउ, मकै। अरू के के छ मम्मी?
त्यहाँभित्र मट्टी छ। चुचे करेला छ।
त्यहाँ छ, ऊ त्यो परको हो मुन्टा।
एक दुईवटा मात्रै बाँकी छ।
मुन्टा खाने फर्सी यहाँ। फुल ओइलाएर गइसक्यो।
ऊ एउटा हुर्केर गएछ फुल रेड फर्सी। सेतो भएपछि अलिक बिक्छ क्या, मलाई चाहिँ कलिलोमा खानु मनपर्छ।
मिठो हुन्छ।
त्यसले के जान्छ क्या। फेरि कलिलोमा यो कलर हुन्छ, अलिक सिक्दै गएपछि यो कलर हुन्छ। अब यो चुचे करेला पनि कसले खाइसक्छ? त फलेको रहेन रहेछ।
हेर्नुहोस् त चुच्चे करेला कति फलेको छ, झ्याप्पै फलेको छ, हरेक ठाउँ ठाउँमा फलेको छ। बिग्रेर जान्छ भन्नुहुन्छ मम्मीले। टिपेर खाऊँ न त मम्मी, लैजाने आज?
भ्याइन्छ खानु, कता गट्टा खानु कि चुचे करेला खानु कि?
आज के खाने?
चुचे करेला खाऊँ ल।
ल, यति टिपौँ न।
म टिप्छु है।
5:30 6 बजी त साँच्चीकै घामले केही देख्दैन रहेछ नि त। त्यही भएर पो मम्मीले छिटो आइज भन्नुहुन्छ है मम्मी? मजा लाग्यो?
मजा।
कति राम्रो फुल, कहाँबाट? आफ्नै फुल?
मकै ड्याङ हरियो खाने भातको बेला भयो। सुकेर कस्तो भयो, यो चाहिँ सुकिसक्यो। भात नै ढिलो भयो।
हेर्नुहोस् त मकै कति राम्रो राम्रो फलिसकेको छ।
अब हेर्नु त।
सुकेर के भयो मम्मी?
यी अब सुकेर यी टिप्नु यस्तो यस्तो सुकेर यस्तो त भइसकेको छ। यो टिप्नु पर्ने झुरुम झुरुम जाने भएको छ यसरी।
टिप्नु ढिलो भएर?
ढिलो भएर नि त, पानी नभ्याएर, टिप्नु नभ्याएर यी।
मम्मी ल अब आज चाहिँ सबै टिपेर लगिहालौँ त घरमा।
तिमीहरू आउँछौ सटरडे सन्डे टिप्नु सघाउनु यसो बितिसक्यो यी लिएर यसरी।
नि त। मान्छेहरूले शङ्का गर्नुहुन्छ तपाईँले एक्लै गर्नुभएको कि होइन भनेर होइन?
यी।
यो खानेकुरा बितेर गएको देखेर थाहा पाइहालिन्छ, आफै एक्लै नै गर्दै हुन्छ। अब हामी काममा बिजी।
म पनि हेर।
अहिलेसम्मको सालहरूमा यही साल होला यति साह्रो घाम लागेको मम्मी फेरि।
त्यही भनेको, त्यही भएर त यो गरम गरम सुनै नहुने गरी गएको छ कि।
हरेक हप्तै 25 पनि होइन, 30-35 डिग्री मात्र हरेक हप्ता, हप्तै पछि एक दुई दिन 20-25 डिग्री हुन्छ, त्यसपछि फेरि 30-35 30-35।
सुनै नहुने गरी गएको छ हेर न। पछि जाडो पनि यस्तै मर्ने गरी आउँछ होला नि त नि।
आउँदैन। यति साह्रो तातेपछि कहाँ मर्ने गरी जाडो आउँछ, कम जाडो आउँछ।
अब जाडो आउँछ त।
अब आउँदैन जाडो। तपाईँ चाहिँ नेगेटिभ पर्सन।
के बाजी राखौँ? बाजी राख,
तपाईँले बाजी राखेर के हुन्छ त?
म जित्छु नि त।
जितेर के गर्नुहुन्छ?
त्यो पैसाले त केही गर्छु।
कसले पैसा दिन्छ भन्यो?
बाजी राखेपछि दिनु परेन।
तपाईँ
अब यो चाहिँ अहिले लानु पर्यो। यहाँनिर सब्जी छरेको स्यालले नाचिदिएछ।
हेर्नुहोस् न
यहाँ काँक्राको बिउ राखेको यस्तो भएछ।
के भएछ।
काँक्राको बिउ उही त्यहाँ कुबिन्डो
अनि खै टिपेको?
अलिक अलिक छिप्नु त खानुलाई चाहिँ
एक दिन चाहिँ खालि टिप्ने डेको मात्र भिडियो बनाउनु पर्छ जस्तो छ मम्मी आएर।
एकैचोटि टिपेर त हुन्न त छोरी। त्यसरी बितेर गएको हेर त छोरी। अनि तिमीहरूले सघाउँछौ त मलाई उल्टै अल्मल्याउँछ होइन।
अब कोसँग बदला लिने मम्मी?
अब मैले बदला त तिमीहरूसँग लिनुपर्ने छ क्या। यहाँ हेर त सिबी त यस्तो टिप्नै नभ्याएर हेर त यसरी सुकेर गएको छ। यति मिठो सिबी हो कि
अनि त्यहाँ माथि पनि, त्यो माथिको चाहिँ के पो हो? प्लम भन्छ होइन?
प्लम सिबी।
हेरौँ न कतिको राम्रो छ।
यसपालिको प्लम त सबै किरा लाग्यो।
खेर गयो। यो पनि किरा लागेको छ सबै हो।
प्लम बिनु र मैले गरम लागेको बेला आएर काटी ठोकेको मतलब।
अहिलेको हाम्रो मकैको बारी भइहाल्यो, त्यो मकै भइहाल्यो, यो भइहाल्यो। अनि यो त के पो हो?
खोर्सानी
ए यो चाहिँ तिखो खालको खोर्सानी।
पाकेको छैन, खाँदाखेरि बास्ना आउँछ। पाकेको छैन नानी, पाक्छ मात्रै मिठो हुन्छ, पहेँलो हुनुपर्छ अनि गोल्ड बेरी भन्छ।
हेर्नुहोस् यसरी फल्दैछ है। हो र हायर गर्ने बेला भयो त मम्मी मान्छे।
यहाँ यी सब्जी रोपेको, यी पानी भिजाउनु पर्ने, यी अब भ्याउनु छैन, पानी लाउनु दिँदैन। त्यहाँ पसेर बाबालाई मैले भन्दै थिएँ पसेर खताल्छ है भनेको, नभने स्यालले खतालेछ।
तपाईँहरूको एरियामा नि होज पाइप ब्यान गरेको छ कि छैन भन्नु होला। हाम्रो पुरै ब्यान गरेर हेर्नुहोस् त, अब पानी पनि लगाउनु मिल्दैन।
यहाँ हेर त सबै स्याल हिँडेर
हो यसरी स्याल हिँड्यो भन्नु न, स्याल नाच्यो भन्नुहुन्छ तपाईँ जहिले, कति डरलाग्दो सुनिन्छ।
नाच्यो भन्दा डरलाग्दो सुन्छ, हिँड्यो भन्नु।
अनि सुनिन्छ त नि। अँ
अनि स्याल नाचेको होइन र त्यो
स्याल हिँडेको हेर्नुहोस् त, मकै पनि यस्तो भएको छ।
स्याल हिँडेको चाहिँ भन्दैन है, नाचेर चाहिँ सबै खोतालेको हुन्छ। बारी बितेर हेर न, आज त उता जानुपर्ने नि।
बारी बिते हेर्नुहोस् त, यो मकैको मुनि फर्सी उम्रेको हेर्नुहोस् न। भयो ल यहाँ देख्नुभयो, यसरी फल्दैछ गोलो फर्सी। यसलाई कसरी टिप्नु होला? साँच्चीकै मान्छे नै हायर गर्नुपर्ने बेला भयो। यो अब यो सुकेको बिन चाहिँ के गर्नुहुन्छ?
ए राखेर दाल खानुपर्छ नि त।
ए हो त है, साँच्ची
कस्तो कुरा गरेको, दाल खानु पर्दैन?
हो त है। कति मिठो हुन्छ है मम्मी बिनको दाल,
अन्त कति मिठो हुन्छ
कति कति न्युट्रिसन हुन्छ।
बिनको दाल खानुपर्छ।
बोजूले सार्गेनमा दिनुभएको थियो,
सर्ग्याङमाले
बाबाले भोक लाग्यो भन्नुभयो, अनि त्यो खानु पनि भएन।
के खानु भयो?
ब्रेड, अन्डा, चिया। मम्मीले यस्तो एउटा भाँडा छ सुकेको सिबी भएको भन्नुभएको छ। कहाँ छ यस्तो भाँडा त? मकै र ऊ मात्रै छ त। कहाँ बाट ल्याउनु पऱ्यो त्यस्तो भाँडा। कहाँ राख्नु भएको छ होला? सुकेको सिबी भएको यस्तो क्रेट। यहीँ रहेछ। मम्मीले मलाई कराउनुहुन्थ्यो, अनि मम्मी कहाँ छ भनेको। अनि यस्तो क्रेट भन्नु त यस्तो भाँडा पनि हुन्छ कतै। अब जाउँ है त मम्मीकोमा। भेटाएँ भाँडा। खुसी हुनुभयो?
नानी, झोलामा नि प्लास्टिकको झोला निकालेर टिपे गरेर टिप्नु टिप्छस्?
आज टिप्ने भयो त?
अँ, लाने खानु त पऱ्यो नि त।
जस्तो मम्मीले सिबी टिपेर यति धेरै। मम्मी, यसको दाल कसरी बनाउँछ, यसको नि भिडियो गर्नुपर्छ है। मम्मीले अहिले यसरी
दाल खाने हो।
सुकेको सिबी टिप्दै हुनुहुन्छ दालको लागि। अनि यसको दाल कसरी बनाउँछौँ हामीहरू, त्यो भिडियो चाहिन्छ भने प्लिज कमेन्ट्समा लेख्नु होला। एक भाँडा टिप्नु भयो त मम्मी? कति छ?
छ नि। यहाँ हेर्नु, सुकेको सुकेको।
हेर्नुहोस् त, यो लौकाको कति राम्रो सेतो फुल फुलेको। अब म अर्को भिडियो लिएर आउँछु। भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। अनि हामी अझै धेरै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हाम्रो यो भिडियोहरू हेरेर इन्जोय गर्नुहोला। तपाईँहरूको पनि गार्डनिङ राम्रो हुँदैछ होला। तपाईँहरू पनि प्लिज आफ्नो गार्डनिङको भिडियोहरू राख्नुहोला। अनि के के रोप्नु मिल्छ युकेमा भनेर हामी सबले थाहा पाउन सक्छौँ, के के गर्दैछौँ भनेर है। म अर्को भिडियो लिएर छिटै आउनेछु। Bye bye.